तपाईँको दिदीले खोज्नुभएको भिनाजु, दिदीले खोज्नुभएको श्रीमान कस्तो लाग्यो तपाईँलाई? तपाईँको भिनाजु कस्तो लाग्यो?
भिनाजु धेरै राम्रो हुनुहुन्छ, सो ह्यान्डसम, हम्बल, एकदमै माया गर्ने, हाम्रो परिवारलाई माया गर्ने,
हजुर हजुर। तपाईँहरूको परिवार खुसी हुनुहुन्छ नि अहिले?
एकदम खुसी।
मैले चाहिँ सोचेकै थिएन उहाँ दुवैजनाको बिहे हुन्छ भनेर होइन। लाइक हुन्छ नि, यो चाहिँ कोइन्सिडेन्ट भइदियो क्या। एक
कहिले भन्नु भएन मैले चाहिँ तपाईँकै घर बहिनी तिम्रै घरनिरको एउटा केटीलाई मन पराएको छु नि, राम्रै छ भन्नु भएन?
नै त्यसरी भन्नु भएन होइन।
उहाँ चाहिँ उहाँको बहिनी र म उहाँसँग सोध्नेछु पक्कै पनि कसरी बहिनी हुनुभयो, उहाँ त नेपालकी छोरी, उहाँ पनि
Salah, please. Come here, come here. Yes.
उहाँको साला एकदमै माया गर्छु भन्नुभएको छ सालालाई एकदमै।
Say my boss also.
उहाँहरूको बाउन्डिङ पनि एकदम राम्रो लाग्यो मलाई। हजुरको भाइ होइन?
हजुर हजुर। उहाँले चाहिँ सालालाई धेरै माया गर्नुहुन्छ। तिमी मेरो श्रीमती भए पनि म अहिले नेपालगञ्जमा छु, ऊ मेरो लिडर हो। अनि हामी जे गर्दाखेरि पनि सालाले रिपोर्ट गर, सालाले रिपोर्ट गर, हामी यहाँ जाँदैछौँ, आइसक्यौँ भनेर होइन, मेरो बोस, मेरो सेन्टर फिगर, मेरो लिडर भन्नुहुन्छ कि सालालाई।
You love to your brother in law
हजुर हजुर
So much.
so much.
I love him so much.
How much?
I respect him so much.
How much? You show your love to your साला.
So much. I love him so much.
Okay.
Yes.
जस्तो अब अलिकति म उहाँ जस्तो श्याम कुमारीको भाइ होइन, उहाँको सालोसँग कुरा गर्छु।
हजुर।
तपाईँको नाम?
मेरो नाम रामकुमार चौधरी हो।
रामकुमार चौधरी। के गर्नुहुन्छ तपाईँले?
म सानो व्यवसाय गर्दैछु।
हजुर। अब तपाईँको दिदीले खोज्नुभएको भिनाजु, दिदीले खोज्नुभएको श्रीमान कस्तो लाग्यो तपाईँलाई? तपाईँको भिनाजु कस्तो लाग्यो?
भिनाजु धेरै राम्रो हुनुहुन्छ, सो ह्यान्डसम, हम्बल, एकदमै माया गर्ने, हाम्रो परिवारलाई माया गर्ने, एकदमै सो सपोर्टिभ हुनुहुन्छ,
हजुर हजुर। तपाईँहरू एकदम तपाईँहरूको परिवार खुसी हुनुहुन्छ नि अहिले?
एकदम खुसी हुनुहुन्छ, आमा बुवा सबै खुसी हुनुहुन्छ।
जस्तो अब नेपाल तपाईँको दिदीलाई नेपालकै केटासँग बिहे गरिदिने त्यो टाइपको प्लानमा हुनुहुन्थ्यो तपाईँहरू?
हाम्रो चाहिँ फ्यामिली नै ब्याकग्राउन्ड नै अब ठुलो बुवाको छोरी पनि विदेशलाई बिहा गर्नुभएको छ, त्यस्तो ब्याकग्राउन्ड भएर चाहिँ त्यस्तो केही अप्ठ्यारो केही अनौठो चाहिँ भएन।
ए हजुर। भएन।
हजुर
जस्तो सुरुमा तपाईँको दिदीले तपाईँहरूसँग कुराकानी गर्नुभयो, दिदी कोरियामा हुनुहुन्थ्यो होइन, मैले भिनाजु खोजिसकेँ, खोज्नु पर्दैन अब टेन्सन, एउटा टेन्सन चाहिँ तपाईँहरूलाई दूर भयो है भनेर, भाइ तँलाई दूर भयो है, तँलाई अब त्यो टेन्सन गर्नु पर्दैन तैँले, केटो चाहिँ मैले खोजिसकेको छु, तर बिहेको यताउति म्यानेज चाहिँ गरिदिनुपर्छ भन्नुभएको थियो, के भन्नुभएको थियो?
हजुर हजुर। उहाँले चाहिँ आफै गर्न खोजिराख्नु भएको थियो। अब उहाँहरू बाहिरदेखि आउनु भएको थियो, नेपालगञ्जमा धेरै गर्मी छ, अनि सबै मैले नै म्यानेज गरेँ, उहाँलाई अप्ठ्यारो हुन्छ भनेर।
त्यति बेला जति बेला भन्नुभएको थियो नि दिदीले मैले चाहिँ केटा खोजिसकेँ, केटा यस्तो छ भनेर देखाउँदाखेरि त्यति बेला तपाईँको मानस पटलमा के के कुराहरू खेल्यो?
नै मलाई खासै त्यो केही भएन। अब माया गर्ने उहाँहरू हो, उहाँहरू जीवन कटाउने हो। अब दिदीले मन पराउनुहुन्छ, माया गर्नुभएको छ भने अब हामीले के भनेर के हुनु, उहाँहरूको जीवन कट्नु पर्यो माया प्रेमले।
दिदी खुसी हुनुहुन्छ भने।
दिदी खुसी हुनुहुन्छ।
हो, खुसी हो। दिदी पनि खुसी हुनुहुन्छ, तपाईँहरू पनि खुसी हुनुहुन्छ र धुमधामले दिदीलाई कन्यादान दिएर विवाह गरिदिनु भयो।
हजुर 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 हजुर।
भयो होइन?
कन्यादान गरेर बिहे गरेको।
ओके। अब म यता बहिनीतर्फ लाग्छु। तपाईँको नाम?
मेरो नाम दिपा पुरी।
हजुर हजुर चाहिँ हजुर जुलियसको बहिनी।
हजुर हजुर। म चाहिँ उहाँको बहिनी हो होइन। विशेष गरी चाहिँ हामी एउटा कार्यक्रमकै प्रतिनिधित्व कोरियामा गरिरहेको थियौँ आजभन्दा 4-5 वर्ष अगाडि होइन। र उहाँसँगै भेट भयो। एउटा नेतृत्व विकास हुन्छ नि, अफ्रिकाको नेतृत्व विकास गरेर चाहिँ आउनु भएको थियो। त्यो क्रममा चाहिँ उहाँले गरेको हुन्छ नि कार्यक्रम, उहाँले हुन्छ सानो कुरादेखि यति सानो हुन्छ नि, यति सानोदेखि ठुलो कुरासम्म म्यानेज गर्ने, बाई टु बाई हुन्छ नि, एउटा सानो सानो कुरा हुन्छ नि। अब त्यति धेरै विद्यार्थीहरू लिएर आउनु भएको, त्यति धेरै प्रतिनिधित्व गरेर आउनु भएको हुन्छ नि, हो उहाँहरूलाई चाहिँ हुन्छ नि थोरै थोरै कुरामा पनि टेक केयर गरेको देख्दाखेरि चाहिँ यो मान्छे चाहिँ राम्रो रहेछ। अफ्रिकामा सबै मान्छे चाहिँ हुन्छ नि नेगेटिभ माइन्डले हुन्छ। अब कतिपय न्युजहरूमा चाहिँ अफ्रिकाको मान्छे यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चाहिँ हामीलाई विचार हुन्थ्यो। साँच्चीको मान्छे चाहिँ राम्रो रहेछ है अफ्रिकाको मान्छे। हामी पनि नेपालमा हेर्ने हो भने म मात्रै सही छु भन्ने त छैन नि त, कतिपय मान्छेहरू पनि हुनुहुन्छ नि त होइन। हो त्यस्तै खालको मान्छेहरू चाहिँ हुँदो रहेछ, हाम्रो मानसिकता मात्रै यस्तो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेर त्यसपछि चाहिँ मैले उहाँलाई चाहिँ दाइ बनाएँ त्यतिखेर होइन। के भन्छ अरे उहाँले भन्नुभयो मेरो बहिनीहरू छैन, मेरो भाइ मात्रै छ भन्नुभयो क्या। अनि त्यसपछि चाहिँ ए ल ठिक छ, त्यसो भए चाहिँ मेरो पनि दाजु छैनन् होइन, मैले भनेको मेरो पनि दाजु छैन, मेरो सानो भाइ छ,
हजुर।
ए
त्यसो भए त म के भन्छ म तपाईँलाई दाइ भन्छु, कुनै मौका मिलेछ भने चाहिँ नेपाल घुम्न आउँछु र तिम्रो घरमै आउँछु भन्नुभएको थियो क्या।
वाउ,
अनि त्यसो अहिले चाहिँ के खुसी लाग्यो भन्दा ठ्याक्क अब उहाँसँग जोडिनु भयो होइन। जोडिँदाखेरि चाहिँ एउटा हुन्छ नि एउटा अर्कै खालको के एउटा खुसी हुन्छ नि, एउटा पारिवारिक खुसी, त्यसपछि एउटा देशप्रतिको खुसी र हुन्छ नि त्यो खालको चाहिँ एकदमै क्या हुन्छ नि, हामीले नसोचेको हुन्छ नि। उहाँ चाहिँ नेपालमा घुम्न आउँछु कुनै दिन, नेपाल चाहिँ एउटा माउन्ट एभरेस्ट भएको देश होइन, त्यसमा पनि बुद्ध जन्मेको देश, पिस होइन, जताततै हेऱ्यो भने चाहिँ एउटा आध्यात्मिक क्षेत्र भएको एरिया नेपाल भनेको होइन, त्यहाँ चाहिँ मलाई घुम्न जान मन छ है भन्नुभएको थियो क्या उहाँले चाहिँ। ए अनि त्यसपछि तपाईँको टाइम मिलाउनु न, जहिले पनि घुमाउने हाम्रो कर्तव्य हो, तपाईँ नेपाल आइसकेपछि हाम्रो कर्तव्य हो, हामी तपाईँलाई घुमाउँछौँ, तपाईँलाई जहाँ जान मन लाग्छ त्यहाँ लिएर जान्छौँ, आउनु होला भनेर चाहिँ त्यतिखेर भएको कुरा है। र अहिले आएर चाहिँ हाम्रै नेपालको चेलीबेटी लिएर जान पो आँट्नु भयो। अनि त्योभन्दा ठुलो कुरा चाहिँ केही पनि होइन क्या।
Wow, she is your sister. She is very beautiful.
Yes, of course.
Yeah.
Thank you.
Yeah.
Yes, she is very beautiful. She has a very good heart, very big heart. She always supports us also, everything, giving us advice. And then whenever we call her to assist us, she just run and then come. Even today, she was busy, but she came far away to assist us. I'm very happy. Thank you, sister.
Yes, welcome. Why not? You are my brother, you know. That's why not? Wherever you are calling me, I will come.
Thank you.
भनेपछि अब दाइसँग पहिलेदेखि कुराकानी हुन्थ्यो र राम्रैसँग कुराकानी हुन्थ्यो, तपाईँहरूको एकदमै राम्रो सम्बन्ध।
हजुर, मजाले। हामी चाहिँ हजुर एकदमै सम्बन्ध। हामी चाहिँ के कुरामा कुरा गर्थ्यौँ भन्दा वास्तवमा चाहिँ हामी नेपालमा अब हामी पनि एउटा सोसल वर्क हो होइन, हामी चाहिँ सोसल के भन्छ विशेष गरी चाहिँ बालबालिकाको क्षेत्रमा, त्यसै गरी युथहरूको क्षेत्रमा चाहिँ अलिअलि काम गर्ने भएको कारणले गर्दाखेरि होइन, कस्तो तरिकाले चाहिँ मोटिभेसन गर्ने त, अफ्रिकामा कसरी मोटिभेसन गरिरहेको छ, नेपालमा कसरी गरिराख्ने, इन्डियामा कसरी हुन्छ नि, यसरी हाम्रो एसियामा युरोपमा हुन्छ नि कतिपयहरू कसरी मोटिभेट गर्ने र कसरी हामीले चाहिँ एउटा नैतिकता सम्बन्धी सिकाउने र आफू पनि सिक्ने र अरूलाई पनि कसरी नैतिकता सम्बन्धी सिकाउने कुरामा चाहिँ हामी एकअर्कामा डिस्कस गरिरहेको थियौँ क्या। त्यसैले गर्दाखेरि त्यही कुरामा चाहिँ हामीले बुझ्दै जाँदाखेरि अब कन्भर्सेसन गर्दै जाँदा त्यसपछि हामीले सर्भिसहरू एटेन्ड गर्दै जाँदाखेरि चाहिँ भेट भयो र राम्रो लाग्छ एकदमै।
अब मलाई सोध्न मन लागेको कुरा, अब तपाईँले पक्कै पनि नेपाल ल्याउन खोज्नु भएको थियो, मेरो दाइ नेपाल आइदिए हुन्थ्यो तपाईँले सोच्नु भएको थियो, त्यो सोच पनि पुरा भयो।
हजुर
किनभने उहाँले नेपालकै छोरीसँग, तपाईँकै दिदीसँग, तपाईँकै अब चिनजान रूपमा पहिला नभए तापनि पहिला पनि चिनजान थियो,
हजुर, होइन मजाले हजुर, पहिला
पहिल्यैदेखि चिन्जान।
तर तपाईँले चिनेको अझै नेपालकै छोरीसँग तपाईँको दाइले विवाह गर्नुभयो, तपाईँले जुन सोच्नु भएको थियो त्यो भन्दा पनि माथि भयो होइन?
हजुर होइन माथि यो भयो।
सोध नि
मैले चाहिँ सोचेकै थिएन उहाँ दुवैजनाको बिहे हुन्छ भनेर होइन, लाइक हुन्छ नि यो चाहिँ कोइन्सिडेन्ट भइदियो क्या एक
कहिले भन्नु भएन मैले चाहिँ तपाईँकै घर बहिनी तिम्रै घरनिरको एउटा केटीलाई मन पराएको छु नि, राम्रै छ भन्नु भएन?
नै त्यसरी भन्नु भएन होइन। उहाँले चाहिँ अब हुन्छ नि मलाई चाहिँ बिहे गर्न मन छ, तर चाहिँ नेपालको यदि भयो भने उहाँले चाहिँ यसरी भन्नुभयो, म चाहिँ एसियाको केटीहरूलाई मनपर्छ, एसियातिर एसिया जति पनि एसियन कल्चर छ नि हाम्रो चाहिँ एउटा परिवार जोडिएको हुन्छ, अनि त्यसपछि कल्चर जोडिएको हुन्छ, त्यसपछि एउटा भन्ने हो भने चाहिँ हाम्रो नेपाल त्यसरी इन्डिया पाकिस्तान हुन्छ नि यतातिर जोडेर एउटा छोरी मान्छेले चाहिँ एउटा पुरै घर धानेको हुन्छ नि, त्यो कुरा देखेर चाहिँ मलाई एकदमै माया लाग्छ। किनभने अहिले जताततै हेऱ्यो भने चाहिँ ब्रोकन फ्यामिली मात्रै छ, त्यसैले गर्दाखेरि चाहिँ मलाई फ्यामिली जोड्न मन छ, फ्यामिली बचाएर राख्न मन छ। तिनौँ एक पुस्ता दुई पुस्ता तिन पुस्तासम्म छ नि त नि होइन, कयौँ भने चार पुस्ता सातौँ पुस्तासम्म एउटै घरमा भएको परिवार भेटेको देख्छ नि होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यो बनाउन चाहिँ मलाई इच्छा छ है भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो क्या। त्यसपछि होइन अब टाइम भयो भने अब कुनै बेला मौका मिल्यो भने हुन्छ, एसियाकै छोरी बहिनी कोही छ भने तपाईँको मन मिल्छ भने चाहिँ तपाईँले बिहे गर्दा हुन्छ, हामी चाहिँ सपोर्ट गर्छौँ भन्ने भयो। अनि पछि उहाँले चाहिँ के भन्नुभयो, म नेपालबाट बिहे गर्न चाहन्छु, तर नेपालमा के कस्तो हुन्छ, एकचोटि नेपालको चेलीबेटीहरू अफ्रिका आउन मिल्छ कि मिल्दैन होइन, जान मिल्छ कि मिल्दैन, अफ्रिकाको के भन्छ हामीलाई मन पराउँछन् कि पराउँदैनन्, हामी त कालो वर्णको हुन्छ नि त नि होइन, एउटा हेर्ने दृष्टिकोणै फरक हुन्छ क्या। कालो भनेपछि एकदमै हाम्रो कन्सेप्ट नै हुन्छ नि नेगेटिभ माइन्डतिर जाने क्या हो। त्यो भएको कारणले हामीलाई यस्तो तरिकाले हेर्छन् होला सायद, हामीले बिहे गर्न मिल्छ कि मिल्दैन, अनि त्यसपछि चाहिँ होइन हामीलाई एक्सेप्ट गर्छ कि गर्दैन छोरी बहिनीहरूले के छ भनेर भन्नुभयो, सोध्नुभयो। अनि त्यसपछि मैले हाँसेर भने म जस्तै खुल्ला भएको मन भएको मान्छेहरू छन् भने चाहिँ तपाईँलाई एक्सेप्ट गर्छ, यदि तपाईँको भाग्यमा लेखिएको छ भने चाहिँ। आजभन्दा 2 वर्ष अगाडि कि 3 वर्ष अगाडि भनेको थियो। अनि त्यस्तै भयो। अनि जसरी त्यहाँ कुरा गरेको थियो नि त्योभन्दा बेसी भइदियो क्या अहिले। र विशेष गरी चाहिँ श्याम दिदी पनि हामी चाहिँ 7-8 वर्ष होइन 12-15 वर्ष भयो है दिया हामी भेट भएको।
सँगै भेट भएको।
हामी काम गर्ने सिलसिलामै होइन, एउटा काम गर्ने सिलसिलामै हामी भेट भएको हो। विशेष गरी चाहिँ एउटा नैतिकता सम्बन्धी काम गर्ने भएको कारणले गर्दा, त्यो क्षेत्रमा चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि एउटा भेट भयो। र विशेष गरी चाहिँ हाम्रै घरको नजिक भएको कारणले गर्दा पहिला चाहिँ हाम्रो चिनजान थिएन, म बच्चै थिएँ होला सायद, जस्तो उहाँ अलिक ठुलो हुनुहुन्थ्यो होइन। अनि काम गर्दै जाँदाखेरि चाहिँ हामी एकदमै हुन्छ नि अब बेस्ट फ्रेन्ड भनौँ अथवा बेस्ट फ्रेन्डभन्दा माथि एउटा दिदीबहिनीको लेभल हुन्छ नि, त्यो लेभलमा पुग्यो होइन। अब कहिले हामीले झगडा पनि गर्ने, कहिले हाँस्ने पनि हुन्छ नि, एकअर्काप्रति चाहिँ कुरा सेयर गरिराख्ने हुन्थ्यो क्या।
हुन्छ, धेरै खुसी लाग्यो।
हजुर
जस्तो बिहे हुँदाखेरि नेपाली कल्चरमा कस्तो हुन्छ भने जुत्ता लुकाउने, भेनाजुको जुत्ता लुकाउने हुन्छ है।
हजुर हजुर मजाले
सालीहरूले जुत्ता लुकाउनु तपाईँहरूको कस्तो छ?
त्यो चाहिँ हाम्रो पण्डित फेरि मेरो पूजा विवाहको पूजा गर्ने पण्डित फेरि मेरो आफ्नै क्लासमेट महेश रेग्मी सँगै पढेको 1 क्लासदेखि 10 क्लाससम्म है। अनि उहाँले कस्तो हँसाउने कि इङ्ग्लिस पनि राम्रो बोल्नु हुँदो रहेछ।
हजुर,
अनि त्यसपछि जुत्ता लुकाउने कुरा चाहिँ भन्नु भएन, बिर्सिनु भयो जस्तै, जुत्ता लुकाउने कुरा चाहिँ बिर्सिनु भयो जस्तै लाग्छ।
ओभरल्याप गरौँला के छैन।
त्यो चाहिँ भएन जुत्ता लुकाउने। मेरो बहिनी आएको थियो बिहे खान, तर त्यस्तो चाहिँ भएन जुत्ता लुकाउने कुरा।
हजुर, पक्कै पनि हामीलाई एकदमै खुसी लाग्यो तपाईँहरूको जोडी, तपाईँहरूको यो फ्यामिली देख्दाखेरि।
हजुर हजुर हजुर
अब धेरैले यो अन्तर्वार्ता हेरिसके पछाडि पनि तपाईँहरूलाई अझै बढी माया र साथ दिनुहुन्छ। जतिले तपाईँहरूलाई नराम्रो कमेन्ट गर्नुभयो उहाँहरूले पनि सबै डिटेल्समा बुझ्न पाउनु भएको थिएन।
हजुर हजुर
उहाँहरूको पनि केही गल्ती छैन, उहाँहरू धेरै बुझ्नुहुन्छ।
हजुर के
नेपाली जनताहरूको मन चोखो छ, जसरी तपाईँको मन चोखो छ उहाँको मन पनि चोखो छ होइन?
हजुर हजुर हजुर
एकदमै
त्यस्तै हाम्रो दर्शकहरूको मन पनि एकदम चोखो छ।
एकदम
उहाँहरूको अब यस्तो हो, मान्छेमा कतिपय मान्छेहरूमा चाहिँ होइन अब बुझ्नु भएको छैन नि त नि। अब डाइरेक्ट अब नेपाली केटीले अफ्रिकन केटा कस्तो कुनै पनि चेलीबेटीको अर्काको देश गएर बिहे गरेर जाँदाखेरि कुनै पनि हुन्छ नि त नि, अलिकति नराम्रो प्रभाव त परिहाल्छ। अब अलिकति हाम्रो कन्सेप्टमा पनि के हुन्छ, ए हाम्रो चेलीबेटी चाहिँ बाहिर जाँदैछ कतै दुःख त पाउँदैन नि यसले भन्ने खालको चाहिँ कन्सेप्ट भएको कारणले गर्दाखेरि चाहिँ होइन यसले चाहिँ यस्तो गर्यो भन्ने हुन्छ। तर वास्तवमा एकअर्काले बुझिसकेपछि होइन जिन्दगी कटाउने त उहाँहरू हो नि, हामी होइन नि त नि। त्यो भएको कारणले गर्दा जिन्दगी उहाँहरूको फलोस् फुलोस् होइन, त्यो हो हाम्रो शुभकामना। र अर्काको जिन्दगीमा हामी कमेन्ट गर्ने को हो र जस्तो लाग्छ है मलाई चाहिँ होइन।
हुन्छ, तपाईँहरूसँग छुट्टिन्छु। भेट एकदमै अविस्मरणीय भयो।
हजुर हजुर
तपाईँहरू दुवैजनाको माया प्रेम सधैँभरि यसरी नै अझ योभन्दा पनि दोब्बर तेब्बर बढिरहोस्।
हजुर हजुर
छिटै जस्तो तपाईँहरूले भन्नुभयो छिटै भान्जा भान्जी तपाईँहरूको प्लानिङ पनि छ, त्यो पक्कै पनि हेर्न पाइयोस् हामीले होइन।
हस् हजुर
अन्त्यमा छौँ। धेरैले तपाईँहरूको कार्यक्रम, तपाईँहरूको कुराकानी हेर्नुभयो, सुन्नुभयो यतिन्जेलसम्म, के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर हजुर हजुर। फर्स्ट अफ अल त हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ। अनि हाम्रो चाहिँ नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद। र म पनि अब विदेशीसँग बिहे गर्न जाँदाखेरि सबै कुरा बुझेर, उहाँलाई बुझेर, अनि त्यसपछि म जसरी पनि दुःख गर्न सक्छु, जस्तो सुकै स्ट्रगल आइपरे पनि म च्यालेन्ज गर्छु, दुःख गर्छु भनेर नै म स्ट्रङ कमेन्ट गरेर, स्ट्रङ डिटर्मिनेसन राखेर मैले उहाँलाई आफ्नो लाइफमा आफ्नो दुलहा बनाएँ। जे होस्, त्यसरी चिन्ता मान्नुपर्ने केही पनि छैन। मैले मान्छेसँगै, राम्रै मान्छेसँग बिहा गरेको हो। धन्यवाद, thank you so much भन्न चाहन्छु।
At last what do you say to public?
To the public, first of all, I want to say thank you. Thank you to the journalists for coming here, for giving us this opportunity.
Yes.
And also, I want to say publicly, thank you to my father and parent-in-law for their love, and to my Sala, my sister, for all their help. And I want to say thank you to all Nepali people for their love, for their sacrifice, the way they welcome me here, the way they accept me here as African, everything. I love everything about Nepali, and I hope in the future we can build a strong relationship diplomatically between my country, Benin, and Nepali.
Yes.
So I really hope for a better good in future for Nepali people.
हस्, छुट्टिन्छु, नमस्कार सबैलाई,
Thank you.
धन्यवाद, नमस्कार,
धन्यवाद।
नमस्कार।
धन्यवाद।